दर्शक नमस्ते, welcome छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। न्यू डे न्यू ब्लग। धेरै दिनपछि हजुरहरूको सामुन्ने आएँ। हजुरहरूले धेरै माया गर्नुभएको छ, thank you so much हजुरहरूलाई। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सबै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज हाम्रो भिक्षुक पैँची समाजको समर बार्बिक्यू भेटघाट कार्यक्रम छ। त्यही भएर म जानको लागि रेडी भएको छु। हेर्नुहोस् न, यो चाहिँ नि मेरो साथी लिम्बुनी, लत्तु लिम्बुनी च्याम्जङले मलाई गिफ्ट दिनुभएको। अनि त्यही भएर आज म लगाएको। ल, लिम्बूहरूको संस्कृतिमा चाहिँ यो चाहिँ गुड चार्म, लकी, लकी कि त्यो के अरे, कसैको नजर नलाग्ने कि हो त्यो अरे। अनि त्यही भएर मैले आज लगाएको है, किनभने म एकदम राम्री छु नि त, त्यही भएर नजर लाग्यो भने एउटा जस्ट जोक के है। ल हेर्दै गर्नुहोस् है त। हामी रेडी भएर नि हामी हिँड्यौँ। मेरो छोरीले ड्राइभ गर्दैछ आज, आमा छोरी म्याचिङ। यता मेरो बाबु पछाडि। हेलो बाबु। ए दिदीलाई फोन गर त बाबु। 1 आवर लाग्छ, 1 घन्टा। हामी मिचडमा तमुधी मिचडमा आइपुग्यो। कोही पनि नआएर रहेछ। मेरो छोराछोरी चाहिँ नि कति छिटो भन्दैछ। मेरो देवरजी, हेलो मेरो देवरजी, देवरजी चाहिँ नि फोनमा बिजी है। ल भाग्यमानी हुने। अनि मेरो छोरा, हिरो छोरा।
ल ल ल।
ल भाग्यमानी हुने है, निरोगी हुने।
यहाँ काइँला दाइ लाइनमै हुनुहुन्छ यहाँ।
ए हो।
एकदमै आशीर्वाद भनेर भन्नुभएको छ है।
तमुधी एसोसिएसन मिचडमा आइपुगेको छौँ। हाम्रो यहाँ आज भिक्षुक पैँची समाजको है समर भेला हुँदैछ। खासै मान्छेहरू नआएको रहेछ है। हामी चाहिँ नि आइपुग्यौँ। मेरो देवर चाहिँ आएदेखि टेलिफोनको टेलिफोन, किन हो यस्तो बिजी भएन है।
बहिनी, धन्यवाद। आज हाम्रो भिचुक पैँचे तमु समाज युकेको वार्षिक भेला छ।
हजुर।
आजको दिनमा चाहिँ हाम्रो चेलीबेटी, भान्जा भान्जी, उहाँको परिवार, ज्वाइँ, भेनाजु, अब फुपू पुसहरू अनि हाम्रो आफ्नै समाजको सदस्यहरू पनि वर्षमा एकपालि भेटघाट गर्ने गर्छौँ बारबेक्यूको साथमा।
हजुर।
त्यो दिन आज परेको छ।
हजुर।
गर्दाखेरि चाहिँ आउँदै हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ आउनुहोस्, इन्जोय गर्नु होला भन्न चाहन्छु। त्यही नै हो, अहिले रमाइलो गरौँ बहिनी, त्यही नै हो।
उहाँ चाहिँ नि हाम्रो भिचुक पैँचे समाजको अध्यक्ष हुनुहुन्छ दाई सूर्य गुरुङ।
हजुर, धन्यवाद।
thank you दाई।
नमस्कार। ल आज हाम्रो भिचुक पैँचे तमु समाज युकेको वार्षिक भेटघाट बार्बिक्यू ओपेनली एकदमै फिल्डमै बार्बिक्यूबाट खाएको दिन छ।
नमस्ते बाबु।
ल हाम्रो भिचुक पैँचे समाज युकेका सबै मेम्बर छिटोभन्दा छिटो आइदिनु होला।
ल आजको ल गुरुङ ठिटा हाम्रो भदा यी हेर यस्तो ठिटा गुरुङ बसी यता फेरि मेरो बुहारी चाहिँ नि भएन है, बुहारीलाई कम्प्लेन।
ल हजुर हजुर, ल नमस्ते नमस्ते।
यहाँ मेरो दुईवटा भदिनी भएन, एउटा लेङ्गा लाछ, एउटा गुरुङ ड्रेस है।
सबै अर्को साडी लगाएर आउँछु।
हो, ओके ओके, ल इन्जोय गर्नुपर्छ है बाबु।
हजुर नमस्ते।
हेलो मेरो देवरजी, कस्तो हुनुहुन्छ हजुर?
नमस्ते भाउजू, हामी सबै आरामै छौँ। आज हाम्रो चाहिँ भिचुक पैँचे तमु समाजको चाहिँ वार्षिक भेटघाट, सबै इष्टमित्रहरूलाई चाहिँ अब चाहिँ स्वागत गर्नलाई म रेडी भएर बसेको छु। हाम्रो भाउजूहरू भर्खरै
ल हाम्रो बहिनी छोराछोरी कतिखेर आउँछ त?
उनीहरू I think they are on the way, आउँदैछ, छिट्टै आउँछ।
okay, ल रमाइलो गर्नुपर्छ है।
अहिले नाच्नुपर्छ भाउजू।
ओके, हेर्न सक्नुहुन्छ बुद्धको मूर्ति यहाँ सजाएर हाम्रो भिचुक पैँचे समाजको लोगो है यहाँ तमुदीको ल रेडी भइसकेको छ अलमोस्ट। यहाँ सेल रोटी, ओहो हो हो, कस्तो राम्रो पोलेको, माखा पो आउनु लाग्छ। रिस्ता के गर्दै हो?
पेट पूजा।
पेट पूजा, भोक लाग्यो? अनि यता मेरो बडीजी मिठो रहेछ? ल इन्जोय। मेरो छोरी मिठो, यसले केही खाएको छैन बिचरा। ल खाऊ, इन्जोय गर्नु। हेलो मिस्टर हिरो, माला, ए ल अब माला ल झर्नुहोस् हजुर, सवारी भइबक्स्योस्।
माला लिएर आउनु पर्दैन, गाडीमा आउँदै यसरी लाउनु पर्छ।
यस्तो मेरो देवरजी कस्तो स्लिम भयो रहेछ, खुसी लाग्यो है।
ल अब तयारी भएर बस्नु, सुपरम्यान भन्छ।
होइन, यिनीहरूको बाउ छोरीहरू के खाएको? बाउ छोरीहरू के खाएको?
पोक बेली।
पोक बेली। ए बा, ल यता हेर न त, ए आमा, पोक बेली मिठो रहेछ। ए के हो त्यस्तो? भयो अब खाऊ तिमी।
मिठो छ।
जेठानी दिदीको क्यामेरामा क्याचअप। ल ज्वाइँ नमस्ते। ल भाग्यमानी आशीर्वाद निरोगी हुने है मेरो ज्वाइँ। आइपुग्नु भयो? एहे मेरो बहिनी ल आइपुग्यो। ल भाग्यमानी आशीर्वाद।
भाग्यमानी हुने दर्शन हजुर।
ल मेरो नन्दा, ल आशीर्वाद भाग्यमानी छोरी।
भाग्यमानी हुने।
ल यहाँ अहिले सबै आउँदैछ, भेटघाट आशीर्वाद कार्यक्रम हुँदैछ। ल भाग्यमानी निरोगी हुने छोरी, ब्युटिफुल मेरो छोरी। कस्तो भयो त जर्नी?
ए ठिकै भयो दिदी, रमाइलो भयो।
म त अब मेरो नन्द, ए नन्द रे ल, देउरानी कहिले आउने भनेर यहाँ भिडियो बनाऊँ भनेर आतुरी। ल त है, यहाँ हाम्रो माइजू अनि सासु आमा पनि मेरो आउनुभएको छ।
गीत गायो।
सबैले उहाँलाई चाहिँ नि उहाँको आशीर्वाद लिँदै हुनुहुन्छ सबैले। ल छोरी, अब छोरीहरूको नातिनीहरूको पालो आयो है।
त्यतै छ तिनीहरू। अब आउँछ।
आइथिए सन्चो हुनुहुन्छ हजुर?
सन्चै अब
अनि आमा र देवर किन नआएको त अनि?
आएन, के अरे के गर्ने त, तिमी त उता गएर अलि बिमार भयो रहेछ होइन, फोटोमा देख्छु क्या।
ए अलि बिरामी भएर। हजुर हजुर आइथिएँ।
फोटोहरू बनाउनु कति बेला आइपुग्थ्यो?
अघि नै हामी त सबभन्दा पहिला। हेलो बदिनीहरू आइपुग्यो, welcome छ तिमीहरूलाई है। ल आशीर्वाद आशीर्वाद। हेलो हेलो मेरो बदिनी, ल आशीर्वाद छ। आइपुग्यो तिमीहरू? खै त बाबा आमा सन्चो भएन?
सन्चो भएन कि
के भयो?
बाबालाई रिङ्गटा लाग्यो भन्छ।
ए नमस्ते छोरी।
सोल्टी पनि सन्चो भएन।
माइला यता हाम्रो काजीमान छोरा आइपुग्यो। यता नातिहरू, ल मेरो दुईवटा नाति, यता दिदी दिदी अनि म सासू। यता छोरी नमस्कार, welcome छ है हाम्रो पार्टीमा।
नमस्कार। नमस्ते हजुर, thank you.
ल अब एकदम मजाले खाने है, अनि नाच्ने, रमाइलो गर्ने है।
बाबाहरू माइतीहरू सबैलाई।
ल हाम्रो हिरो हिरोइनीको एन्ट्री भयो है। को हाम्रो स्टार्टर के के रहेछ यसो नजर लगाइहालौँ है।
मिठो मिठो कुरा
है ल इन्जोय गर्नुहोस् है सबैजना। तिमी त कहाँ होला भन्दा यहाँ क्युमा लगाइसकेछ कि कति छिटो है। हेलो छोराहरू, ओ हे कोहरू हो यिनीहरू? छोराहरू हेर भागेको। मेरो छोरी खानामा क्युमा लगाइसकेको। ओके, सबैजना यहाँ खानामा क्यु लाग्दैछ है। यता देवरजी त्यहाँ के गर्दैछ काउन्टरमा। यहाँ अहिले अब खानाको लागि रेडी भँदैछ होइन छोरी?
हजुर।
ल
रोटी
खाना लागेको छौँ। मेरो दुईटा बहिनी।
हजुर दिदी के लिनुहुन्छ भन्नुहोस् त?
म अब रेड लेभल ब्ल्याक लेभल के के छ तिमीहरूकोमा?
यो के हो यो?
ओ त्यो खाएर ढल्नु पर्यो है। अब
के लिनुहुन्छ?
अहिले पछि लिउँला। तिमीहरू लिने हो कि होइन? लिएर नाच्नुपर्छ है। यस है। हाम्रो माइजू कान्छी माइजू आइपुग्नु भयो। आइथे
आयो हजुर।
यता मेरो नन्द हजुर आइपुग्यो। ल welcome छ है।
Thank you.
अनि ल मेरो भदिनी युकेबाट युके आएको नेपालदेखि, welcome छ है हाम्रो युकेमा।
रमाइलो लागेछ। ल ल हुन्छ हुन्छ।
यता नाति केटा, यता नमस्ते भनिदेऊ, नमस्ते गरिदेऊ।
नभए हात जोडेर गरिदियो। हात जोड न।
ओ सो क्युट। मेरो भदिनी राजु गुरुङ, ल welcome छ है हाम्रो पार्टीमा। भदिनी र फुपूको ब्याग जुधेको। यता हेलो मेरो छोरा, कालो मान्छे गोरो देशमा जाँदैछु भन्ने मान्छे को?
मम्मी नमस्ते।
Welcome छ है हाम्रो युकेमा अनि हाम्रो पार्टीमा।
हजुर एकदम।
यता हाम्रो छोरा अर्को हाम्रो युके।
हाम्रो युके चाहिँ नभनौँ है।
यता मेरो देवरजी। ल यता गफा चल्दैछ है। हेलो मेरो क्युटी पाई आर्या, अहिले कहाँ हो तिमी? कहाँ हो भन्नु न, नबोल्ने हेर। यो भान्जी टोलीहरू ज्वाइँ टोलीहरू, ल छोरा खाना अलिक धेरै लियो है। खै गप्रसाद, ए यहाँ गफ गर्दैछ छोरा। यहाँ ठुला ठालाहरूको गफ चल्दैछ है यहाँ।
पैसा सानो पैसा तपाईँले युके आउनुभयो आउनुभएको छ।
छोरा ल अहिले युकेमा आएर नि मेरो छोरा यहाँ खाना के अरे आफ्नो भिचुकको समाजमा, भिचुक पैँची समाजमा आएर पनि है
हजुर खाजा लिँदैछु म।
लकी भयो ल तिमीहरू एकदमै। ए यता मेरो भदैनी, यता मेरो दाई। दाई नमस्ते।
नमस्ते, जाति हुनुहुन्छ?
हजुर हो नि त, ससुराली अलिक धेरै लिनुहोस् है दाई।
ससुराली खाना आएको।
बन्दी ल मजाले खाऊ ल। यता मेरो माइजू,
हजुर
खानु खानु एकदम मजाले खानुहोस् है। ल आज त तिमीहरू त माइती आएको अलि धेरै खानुपर्छ है। माइती आएको अलि धेरै खानुपर्छ भने। नमस्कार। ल ओके ल है।
In UK, 5 days, second party.
They.
Yesterday also we have party.
छोरी आइपुग्यो?
मेरो के अरे कान्छी आमालाई नमस्ते।
ल ल, आशीर्वाद आशीर्वाद है। यता मेरो छोरी अनि त बदिनी है। ल है, हेलो हेलो, welcome छ, welcome छ सबैजनालाई। यो केटाकेटीहरू कोही यता गफ गरेछ, कोही यता गफ गरेछ होइन, कोही यता है आफ्नो कि ग्रुप भएर गफ गर्दैछ। हेलो अमृत, ल मेरो भदा आइपुग्यो। खोइ त बुहारी? ए भित्र छ। ल अब ल अब खाना खाऊ है। ल ओके।
सबैजनालाई सबन्मु,
सबन्मु।
सबैजना सन्चै हुनुहुन्छ होला।
हजुर हजुर।
सर्वप्रथममा आजको यस ऐतिहासिक दिनमा भेला हुनुभएका हाम्रा अग्रज बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा चेलीबेटीहरू, उहाँको फ्यामिली अनि भान्जा भान्जीहरू, उहाँको फ्यामिली अनि हाम्रै आफन्त सम्पूर्ण परिवारहरूलाई म अध्यक्ष सूर्य गुरुङ लगायत हामी सम्पूर्ण भिचुक पैचे तम्बु भिचुक पैचे समाजको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। र आजको यस भेटघाटको मुख्य उद्देश्य चाहिँ सदा वर्षहरूमा जस्तै हामीहरू एक आपसमा भेटघाट गर्ने, हाम्रो चेलीबेटी भान्जा भान्जीहरूलाई हाम्रो परिवारसँग मिलन गराउने अनि वर्षमा एकपल्टि हामीले बार्बेक्यू गर्दै आएको छौँ। त्यसमा चाहिँ जम्मा गरेर सबैमा चिनजान गराउने, भेट्ने, रमाइलो गर्ने, अरू बेलामा भेट्ने भने त्यस्तै हो। युकेको व्यस्तता तपाईँ हामी सबैलाई थाहै छ। पोहोरदेखिको अहिले भेटेको पनि कति छँदैछौँ हामी यहाँ होइन। गर्दाखेरि चाहिँ मेन उद्देश्य चाहिँ यही नै हो। गर्दाखेरि तपाईँहरू आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यति कहाँ युकेको टाढा टाढा ठाउँबाट पनि यहाँ पाल्नु भएको छ, मलाई थाहा छ। अब यस्तो व्यस्त समयमा पनि तपाईँहरूले समय दिनुभएको खण्डमा म मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र अरू खासै भन्ने कुरा केही छैन। आज चाहिँ धेरै यसो बोल्ने कुरा।
यो गाउँको ठिटोमा कान्छा मेरो नाउँ, आउँदै जाँदै गर्नु है, हजुरलाई नमस्कार। ल thank you sir, फनको लागि है हजुर। यो म गायककार पनि होइन, केही पनि होइन, जस्ट हजुरलाई रमाइलो गर्न होइन, हजुर हाँस्नुभयो, धेरै धेरै धन्यवाद।
एकदम राम्रो राम्रो।
ल अब म चाहिँ नानी, ल हजुरहरू अगाडि आइदिनु होला।
मिसेस बन्दी गुरुङ इधर है।
ल ल ल आउनुहोस् है। मिस्टर गौप्रसाद गुरुङ र मिसेस बन्दी गुरुङ, उहाँहरू चाहिँ नेपाली नानीको छोरी ज्वाइँ हुनुहुन्छ। प्लिज उहाँहरू अहिले हाल मात्रै नेपालबाट युके घुम्नको लागि आउनुभएको छ र यस भिचिक पैँची समूह समाजबाट उहाँलाई खता लगाए हार्दिक धन्यवाद। ल उहाँहरूलाई पनि धेरै धन्यवाद। र उहाँहरू आजको हाम्रो अतिथिहरू हुनुहुन्छ। उहाँको परिचय दिनुपर्दा उहाँ चाहिँ हाम्रो नेपाली नानीको माइली। ल उहाँलाई युके स्वागत छ र धेरै धन्यवाद। ल ल ताली दिनुहोस् है, तालीमा कन्जुसाइ नगरिदिनुहोस्। ल हाम्रो दिदीलाई welcome छ है फेरि पनि युकेमा। ल यहाँ बस्नुहोस्। ल आथे welcome to UK. ल यहाँ आइदिनुहोस् आथे। ल ल उहाँलाई खतरा ताली पिटिदिनुहोस्। ल ल ल है आथे। ल तपाईँको युकेको बसाइ राम्रो होस्।
ल फुपू, ल welcome. उहाँ चाहिँ मेरो कान्छी फुपू हुनुहुन्छ, मिन कुमारी गुरुङ। ल फुपूलाई धेरै धेरै धन्यवाद। ल उहाँलाई पनि युकेको बसाइ सहज होस्, रमाइलो होस् र स्वास्थ्य तर्फबाट welcome भन्न चाहन्छु। र म अहिले नाम बोलाउन गइरहेको छु, प्लिज अगाडि आइदिनुहोस्। मिस्टर सुमन गुरुङ र मिसेस प्रियङ्का गुरुङ। ल प्लिज छोरा बुहारी अगाडि आइदेऊ। उहाँहरू सूर्यमान गुरुङको छोरा हुनुहुन्छ र बुहारी। ल प्लिज छोरा बुहारी अगाडि आइदियो। ल welcome, welcome, welcome. हाम्रो सुमन छोरा र प्रियङ्का बुहारी यो सालबाट उहाँहरू newly member. Not married है। ल ल ऊ चाहिँ नयाँ मेम्बर है यस वर्षदेखिबाट। ल अब चाहिँ हाम्रो ग्रेजुएसनमा मिस आकाङ्क्षा गुरुङ, ल उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। ल ताली पिटिदिनुहोस्। उहाँले चाहिँ उहाँको परिचय दिँदाखेरि हाम्रा फाउन्डर प्रेसिडेन्ट लेट मिस्टर गाम गुरुङको र मिसेस कविता गुरुङजीको छोरी हुनुहुन्छ। उहाँले master degree in environment, politics and ग्लोबलाइजेसनमा उहाँले ग्रेजुएसन गर्नुभएको छ। उहाँलाई हाम्रो समाजको तर्फ ल thank you भान्जी। यसरी नै हाम्रो समाजको एउटा इज्जत मान सम्मान।
नमस्ते सबैहरूलाई। म आकाङ्क्षा गुरुङ हो। म लेट काम बहादुर गुरुङको कान्छी छोरी हो। मेरो बाबाको नाममा मैले ढोको च्यालेन्जमा पार्टिसिपेट गरेको थियो जुनमा। मैले 5 किलोमिटर्स दौडेको थियो 10 किलोग्राम्स वेटसँग ढोको बास्केटमा इन 40 मिनट्स। अनि अल टुगेदर मैले 770 पाउन्ड्स उठायो घरको वेलफेयर ट्रस्ट च्यारिटीको लागि। त्यही भएर मैले भन्छु धेरै धेरै धन्यवाद सबैलाई हजुरहरूको डोनेसन्सको लागि। अनि धन्यवाद मेरो आमा र दिदीहरूलाई पनि। Thank you.
ल well done, well done, well done. हाम्रो आकाङ्क्षा भान्जीले यति राम्रो काम गर्नुभएको छ कि उहाँले आफ्नो बाबाको लेट मिस्टर फाउन्डर भने पनि हाम्रो समाजको मिस्टर गाम गुरुङ, उहाँको नाउँमा उहाँले डोको बोकेर आफ्नो च्यारिटी रन गर्नुभएको थियो र उहाँले 770 पाउन्ड उठाउनु भई सफल भई उहाँले यो च्यारिटी रन गर्नुभएको छ। उहाँलाई फेरि पनि समाजको तर्फबाट धेरै धेरै धन्यवाद। र उहाँलाई एकचोटि ताली दिनुहोस्, बिग ताली प्लिज। यसरी नै हो हाम्रो हजुर समाजको नाम इज्जत हामी को हौँ भन्ने परिचय नै यही नै हो परिचय। र धेरै धेरै धन्यवाद आकाङ्क्षा भान्जी। र हाम्रो फुपू ल हजुर यता आइदिनुहोस्। ल उहाँहरू चाहिँ हाम्रो मुखिया कान्छा बाजेको बुहारी हुनुहुन्छ उमादेवी गुरुङ र उहाँको छोरा रूपेश गुरुङ। उहाँलाई युकेको बसाइ राम्रो होस्, सहज होस्, स्वास्थ्यमय होस्। उहाँहरू हङकङबाट आउनुभएको। ल धेरै धेरै धन्यवाद। उहाँहरूले 9000 पाउन्ड च्यारिटी रन गर्नुभएर उहाँ बाबुको लागि त्यत्रो पैसा उठाएर त्यो नानीको लासको ठेगाना गर्नको लागि उहाँ ज्वाइँलाई नेपालदेखि बोलाएर 9000 पाउन्ड चाहिँ रिटर्न दिनुभएको थियो र उहाँले यस्तो समाजसेवी कार्य धेरै गर्नुभएको छ नेपालमा। सम्मान दिनुहोस्, बिग ताली दिनुहोस्। उहाँ चाहिँ अझै धेरै धन्यवाद हजुरलाई। हाम्रो समाजलाई चाहिएको अहिले सिद्धिएको छ, त्यस्तो कोही
छोरी, म सकेसम्म आउने एकदमै कोसिस गर्छु। लास्ट इयर चाहिँ किन आउनु भएन भनेर मेरो एकजना बज्यैले निकै मलाई गाली गर्नुभयो अरे। लास्ट इयर सायद म कता नेपालतिर थिएँ, कता थिएँ, मेरो कका पनि अलि बिसन्चो भएर आउनु भएको थिएन सायद, त्यसैले गर्दा म पनि अनुपस्थित रहेँ। सधैँ सधैँ आउने कोसिसमा लाग्नेछु र हजुरहरू सबैजना मेरो आफन्त साइनो अनुसारको ढोग गर्न चाहन्छु। नमस्ते, छ्याजलो। अब धेरै बोल्दिनँ। दुई अरू केही ल्याउन दिन नसके पनि यो दुईवटा गीतले तपाईँहरूलाई सम्मान दिन चाहन्छु भन्न चाहन्छु है। ल मामा, हजुरलाई पनि thank you so much यो मौकाको लागि।
यसो उठ्नै हुन्न, सिट त Full भइहाल्छ है।
दाइ, thank you so much. र मेरो ब्युटिफुल बजै हुनुहुन्छ अगाडि कविता, उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। र भर्खरै एकदम मिठो गीत गाएर हाम्रो उषा बहिनी जानुभएको छ, यस्तो मिठो स्वरको धनी हुनुहुन्छ, उहाँलाई पनि।
मेरो नाति। आज हाम्रो पार्टीमा मेरो पूजनीय माइजूहरूसँग यसरी बसेर फोटो अनि खाना पाउँदा, भिडियो गर्न पाउँदा एकदमै सौभाग्य ठानेको छु म आफूलाई है। उहाँहरू चाहिँ नि हाम्रो अब एकदमै अब के अरे डाँडा माथिको घामहरू हो होइन, जति सक्दो उहाँलाई इज्जत माया अनि एकदमै दिनुपर्छ कि हामीले।
डाँडा माथि घाम त नभन्न, आज नभन्न, धेरै बाँच आयो लामो भयो भन्न, डाँडा माथि घाम त नभन्।
गाह्रो नमान्नु। हेलो मेरो ब्युटिफुल बहिनी, आजको ह्यान्डसम भाइ र ब्युटिफुल बहिनी है। आजको हाम्रो डिनर यस्तो के के छ भेराइटीहरू, यहाँ सबैजना खाना राख्दैछ होइन। मेरो भान्जीहरू, देउरानीहरू, मेरो ज्वाइँ, यता मेरो ब्युटिफुल होइन ब्युटिफुल भोइस भएको मेरो नातिनी। ल ल हुन्छ, यता सबैजना खाना खानको लागि क्युमा हुनुहुन्छ है त। हामी पार्टीबाट छिट्टै जान लागेको छौँ, किनभने हाम्रो धुपसिङ रिम्पोछे अवतारे गुरुसँग आज डिनर छ चाइनिज रेस्टुरेन्टमा। त्यहाँ जानको लागि हामी छिट्टै निस्क्यौँ। प्रोग्राम चाहिँ नि पार्टी चाहिँ नि चलिरहेको छ। हामी चाहिँ नि छिट्टै जान पर्यो, कारण त्यसरी त्यही भएर अब चाइनिज रेस्टुरेन्टमा सी you there. हामी विङ सेन्टरमा आइपुग्यो, यो भित्रको रेस्टुरेन्टमा अब हामी जान्छौँ। गुरुहरू र हाम्रो ग्रुपहरू यहाँ डिनर खाँदैछ, हामी अब यहाँ जोइन हुन्छौँ।
म न्युयोर्क अनि सान फ्रान्सिस्को अनि के अरे
डिनर खाँदैछ भने
डिनर खाँदैछु गुरुसँग। चाइनिज रेस्टुरेन्टको डिनरमा। अब गुरुसँग डिनर चाइनिज रेस्टुरेन्टमा सबैसँग डिनर। मम्मी।
हामीलाई भुलेको छैन, कुनै साल नभुल्नुहोस्।
त्यही त नि है।
अब युकेको व्यस्तता हजुरलाई थाहा छँदैछ, अहिले जस्तै अलि पहिला खबर गऱ्यो भने हामी चाहिँ यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कुनै साल पनि तपाईँले भुल्नु भएको छैन, होइन? धेरै साल हो त्यो चाहिँ हाम्रो एकदमै। नेपालमा त हाम्रो रिलेसन छँदैछ, तपाईँ हामी त छिमेकै पऱ्यो होइन, तर यहाँ त अब धेरै मान्छेहरू छ गर्दाखेरि
हजुर, झन् गुरु र म त अनि हामी एउटै कम्पाउन्डभित्र, गुरुको घर र मेरो घर हो नि।
कुनै साल पनि नभुल्नुहोस्, हामीलाई पहिला नै खबर गर्नु।
मेरो घर हामी छिमेकी नि गुरु र म, दिप हाउसिङ छिमेकी हो गुरु र म। ल आजको हाम्रो यहाँ ब्युटिफुल दिदीबहिनीहरू है, दाजुभाइहरू, अनि यता मेरो पुनम बहिनी अनि दिदी, मेरो सुनबहिनी, आजु यस्तो दिदीहरू है।
रमाइलो भयो।
एकदमै रमाइलो।